झर्नाको माथि हो कि कति माथि गएको थियो, अनि त्यति बेला चाहिँ पुरा अफरोड थियो। केटाहरूले के के गरेको थियो, हग्ने मुत्ने के के गरेको थियो त्यता होइन झाडीतिर। अफरोड सकेको छ है। अफरोडमा हुन्छ होइन मजा आउने कि कस्तो र अफरोडमा मजाले
त्यस्तो भने मुतेकै ठाउँ ठाउँमा रहेछ पर्नु त होला नि त।
त्यही पनि हामीले मुतेर होला पिच भएको
मुतेर अशुभ लाग्छ न त माथिसम्म हुन्थ्यो, माथि गएर मुत्नु पर्दैन।
अन्त डाम्नाले अफरोड छैन त फेरि।
गाडी।
यस्तो भत्तम भुतुम भएको अफरोड चाहिँ यता कतै छैन क्या, जस्तै छ। अब बेसरबाट कटिङ मात्रै आयो मात्रै खतरा अफरोड होइन। त्यही पनि मैले मोटो माने हाम्रो भ्लगरको भिडियोमा हेर्नु थियो होइन, काट्नेहरू हेल्पी काँडा। मनाङकै याद आयो त्यहाँ यस्तै
अपर मुस्ताङ,
मुस्ताङमा पऱ्यो।
अपर मुस्ताङ जाने माथि।
त्यसरी माथि
मनाङबाट कहाँ त्यस्तो माथि गयो हौ? मनाङमा सधैँ त्यस्तो रिस्की कुराहरू त हौ। माथि खुट्टाले हिँडेपछि बल्ल माथि गएपछि बल्ल।
बाटोमा खानासाना खाइयो है। फेरि यात्रा सुरु भइसकेको छ। एनर्जीका साथ नत्र अघि त निन्द्रै लाग्यो। मरेर गाडी गाह्रो। कहाँ यता केटा हो, भ्लग चाहिँ भरे आउँछ होइन।
सत्तरीमा ठिकै भयो है खाना।
कहाँ
कहाँ हो यताबाट?
तल होला नि, सुन्दर बजारमा
माथि होला नि, पिचबाट माथि छ त्यस्तो। माथि छ पिचबाट।
बाटो यतै होला र।
बेसर जाने कताबाट हो नि? यता हो कि माथिबाट? बेसरन बाटो माथि बाटो हो।
सरी, मैले त एरो त तलैदेखि देख्दैन।
क्याम्पस एरो देखाइरहेको छ
क्याम्पस एरो।
त्यो।
सरी फर गाइज है, रङ बाटो भन्दैछु कि मैले अब एरो तल्लो देखेको
ल पिचबाट यता तल यो बाटो हाइवे पिच हुन्छ कि त्यो कलेज जाने बाटो पिच हुन्छ र।
लुज भएर क्या।
अर्को पनि त्यस्तै भएको थियो पहिला पनि।
पहिला एउटा झरेको थियो नि, फेरि पछि केससँगै अब यस्ता र त्यो हालेको थियो, फेरि तल त फेरि केटा हो। एकचोटि हाम्रो गाडी र यहाँ एउटा टिप्पर
यतै बाटो यही बाटो कहाँ उता हाल्छ नि, यही बाटो टिप्पर अड्केको बाटो कहाँ रहेछ त फेरि उता
देखिस
कसरी टाढा बस्यो कता हो हामी? ए यहाँबाट पनि देखिन्छ। ल हेर पुल देख्यौ, अबको पुल हो क्या यो, भावी पुल भन्छ नि।
त्यति बेला त यहाँ बाटो बन्द थियो, म यो डिलमा झरेर सुतेको क्या, फेरि डाँडा गएर सुतेको।
हामी डुम्री पुग्ने बेला हामी यता आइदिउँ त दाजु, प्रेसर आइपुग्यो नि त भर्खर क्या।
रातो पोखरी अरे ला। ए
रातो पोखरी। ए यो पहिरोमा यस्तो बनाएछ त यार। ए खतरा बनाएको आमा, यो पहिरोले त जङ्गल जङ्गलै हिँडेर त्यो पहिरोले गर्दा।
तल झर ड्याम
हाइड्रो पावर ड्याम बनाएको। जति ठुलो बनायो त्यति सुरक्षित हुन्छ नि त ड्याम। जति ठुलो बनायो त्यति सुरक्षित हुन्छ, किनभने उताबाट जति ठुलो आयो नि यो ड्याम सट्टै आउनु गाह्रो हुन्छ नि त। जति ठुलो बनायो त्यति राम्रो हुन्छ। तल यो त भित्ताको कुना कुना
हाइड्रो पावरको ड्याम हेर्नु त एउटै छ ठुलो छ कि तल हुन्छ क्या।
हेर्नु त गाडीको हेर्नु कस्तो पिच गरेको कस्तो। तपाईँ बबाल झरो छ,
के छ
बबाल झरा छ त्यहाँ।
हालिहाल्छ नि यार, कस्तो कुरो गर्दा तिमीले। पेट्रोल र बजेट यति फाल्न यहाँ यति 1500को हालेको 500को खायो होला बल्ल, 500को पनि खाएन होला। चाँडै डुब्छ कि हाल्छ। माथि
बवाल है बवाल, पन्च बाटो केटा हो। विदेशको जस्तो देखिया हुँदैन यो भ्यू त। बाटो चाहिँ बन्द छ। केटा फेरि अर्को रिभर आयो है। रिभर भनेको नबुझ्यो खोला है यो चाहिँ।
माथिबाट हाल्ने जस्तो लाग्थ्यो, हाल्दैन यार मलाई। यति खोलामा नि के माथिबाट हाल्ने भनेर कि
हिडन क्याप, हिडन क्याप।
जाँड पल्सर त कति आउँछ आउँछ है।
एक रिभर आइसक्यो है केटा हो।
गाइड
एक बार ल्याङ खाइयो होइन, दैव ठिक छ। तर त्यो दाइले के ल्याङ
बाइक त जति फन्दाको भने पनि के हुन्छ नि, मेरो सामर्थ्य नभएर हो छोडिदिएको हो क्या मैले। तिमीले टेकिदिएको भए धानिन्थ्यो, तिमीले
सुति त सक्यो गाडी
टेक्दैनौ, धान्दैनौ, अनि म छोडिदिएँ।
सुति त सक्यो होइन, स्लिप त भएको छ, सुतिहाल्यो त।
सामरा दुखेर कहाँ हटाउनु भएन, अनि त्यहाँ बाइक हानेको
पेट्रोल पम्पमा आइसक्यो हामी। अघि त लडे लडे, अहिले पनि तेरा सुपरस्टार देश कलाकारहरू
चोक्को चाहियो, सर्ट भिडियो चाहियो। माथि के अहिले होइन, ऊ माथि होइन, त्यहाँ त स्टप गरेर यताबाट जाने, यो बाटो त खास जाने, फेरि माथिबाट तल छिर्नुपर्छ नि त। मनाङ जाने घरे गाउँतिर जाने हुन्छ बुढाबुढीहरू।
बाटो
त्यसलाई आउनु भइसक्यो बुलेट गाडीले। कति खाएको होला? 1500को त 7.5 लिटर। स्टप गरेर फेरि प्ले गर न, स्टप प्ले गर न।
बेसिसहर आयो केटा हो।